नमस्कार एन्ड welcome to सारंश। आज हामी भैरव अर्यालका हास्य व्यङ्ग्यहरू वाचन गर्दैछौँ। शीर्षक छ भान्सा भो हजुर। भान्सा भो हजुर। आँखामा सूर्यदेवको झुल्को पर्न नपाउँदै कानमा सूर्य साहुको आवाज गुन्जिन आइपुग्छ। निन्द्रा भट्टी वाल्ने कान्छी झैँ हत्त नपत्त घैँटो लुकाउँदै जिउ टकटकाउँछे। सपनाहरू पुलिसको आवाज सुनेका जुवाडेहरू झैँ कोही खाटमुनि लुक्छन्, कोही झ्यालबाट हाम फाल्छन्। पिलिक्क आँखा उगार्दा मिलिक्क उही बुढो साउ मैना सुनाउन आएका बाजे झैँ विपना सुनाउन भित्र पस्छ। झोकको झन्झावातमा मगज यस्तरी झन्झनाउँछ कि जुरुक्क उठेर साउजीजीका चाउरिएका गालामा चडाम चडाम हिर्काउँदै जवाफ दिउँ, कौवाले समेत जलपान नगर्दै तेरा बाबुले भान्सा गर्छ लट्ठु। तर बोल्न नपाउँदै केटाकेटी नै उसलाई उल्लाउन थाल्छन्। म आफ्नो झोकमै तकियामै बिसाएर सिरकले गुम्लुङ्ग मुख छोपी आफू नबुझिएको बहाना गर्छु, किनभने एकैछिनको ध्यान दृष्टिले मलाई त्यो तथ्य पत्ता लगाउन गाह्रो पर्दैन। साउ अहिले भान्सा भएको नभएको सोध्न आएको किमार्थ होइन। ऊ त अघिल्लै महिना भान्सा गरेको एक मोरी चामलको उधारो उठाउन उद्देश्यले मलाई ओछ्यानमै उठाउन आइपुगेको हो। त्यसैले देशको एउटै प्रश्नबाट नेताहरूले बेग्ला बेग्लै अर्थ झिके झैँ साउजीले एक बिहानै सोध्न आएको भान्सा गर्नुभयो भित्र धेरै धेरै अर्थ लुकेको मैले पाएँ। पहिलो त हो, उसले कति दिन मेरो भान्सा चलाइदिएको थियो। ऊ जस्तो अन्नदाता साउ कहाँ मुखै नदेखाई अचेल म कसरी भान्सा गर्छु? न हिजो अस्ति मेरो परिवारले भान्सै गरेको छैन कि? म एउटा जागिरजीवी अधिकृत पसलेको उधारो नखाई महिनाभर भान्सा गर्न गराउन सक्छु र? उसको सोधाइको अझ सबभन्दा चुरो अर्थ के होला भने आफूले उधारो भान्सा गरे बापत उसलाई तिर्नुपर्ने रुपियाँ यतिन्जेल नतिरेकोले त्यसको पनि मैले भान्सा गरिदिएँ कि? उधारो खाने पनि कुनै निश्चित समय र स्थान हुन्छ र? उधारो, ऋण, घुस, कमिसन, नाफा, नजराना भन्ने कुरा कौवाको बच्चाले जलपान नगर्दै खाए पनि हुन्छ अरे। लाटो कोसारेका बच्चाले न्याय सन्धान नगर्दै सिद्धाए पनि हुन्छ अरे। यसरी रहस्य उगार्दै जाँदा उसले एक बिहानै भान्साको प्रश्न उठाए बापत उठेको झोक नसाले छोडेपछिको आत्मज्ञान चाहिँ आत्मग्लानीमा परिणत हुन्छ। म सिरकभित्र दुम्सीले चाहिँ जिउ खुम्चाएर दमच्च परी आफूलाई लुकाउन खोज्छु। तर हिजो बेलुका गरेको काँचो कचिलो भान्साले भुँडीभित्रैबाट घ्वाल्ल गरी शौचालयको निम्ता दिन्छ। भान्साको कुरा गर्दा गर्दै शौचालयको कुरा झिक्दा तपाईँलाई अलि विवत्सताको गन्ध आउला। वास्तवमा यी दुई सम्बन्धी टिप्पणी र आदेशको सम्बन्ध जस्तै घनिष्ठ छ। भान्सा एउटा टिप्पणी हो भने शौच एउटा आदेश हो। दार्शनिक भाषामा भान्सा भोगभूमि हो भने शौचालय त्यागतीर्थ हो। साँच्चै भनौँ भने आजको जटिल र व्यस्त जीवनमा शौचालय जस्तो आनन्दित ठाउँ अरू कुनै छैन। कारण यहाँ उधारो उठाउन आएको साउले मात्र होइन, उधारो खान बाध्य गराउने केटाकेटीकी माउले पनि झिझोल्न पाउन्न। कमसेकम एकान्त साधना र आत्मचिन्तनको एउटा शान्त आश्रम शौचालय नै हो। त्यसैले म आश्रमभित्र पसी आत्मलीन हुँदै चिन्तन गर्न थाल्छु। मानौ मलाई भान्सा गर्नुको अर्थबोध हुन लाग्छ। भान्सा गर्नु भनेको खानु हो। खानु भनेको कुनै पदार्थलाई मुखद्वारबाट प्रवेश गरे आन्द्रे मार्गद्वारा भुँडी भण्डारसम्म पुर्याउनु हो। तर खानुसित बढी मोह भएर हो कि खानुको समस्याले बढी सताएर हो, नेपालीहरूले यसको अर्थ विस्तार यसरी गरेका छन् कि तन्काउनु र सुर्काउनुलाई पनि खानु नै भनिदिन्छन्। उदाहरणका लागि हामी चुरोट पनि खान्छौँ, चिया पनि खान्छौँ, पाए रम पनि खान्छौँ, नपाए गम पनि खान्छौँ। तर अरू खानुसित त्यति चासो हुँदैन। हाम्रो खास खानु भात खानु हो। त्यसैले साँझ बिहान टुप्लुक्क कोही आइपुग्यो भने ढोकभेटपछिको दोस्रो प्रश्न हुन्छ, भात खानु हो? भात खानु भनेको जिउनार गर्नु, भोजन गर्नु, भान्सा गर्नु, हसुर्नु, घिच्नु र धोक्र्याउनु पनि हो। धनदान मानसानले जोजलमान मानिसहरू जिउनार गर्छन्। हलो जोतेर खानुपर्ने परिश्रमीहरू सायद हसुर्छन्। धोक्रा बोकेर ज्याला कमाउनेहरू सायद धोक्र्याउँछन् र साह्रै हिन्नती ठहरिएका वा रिस उठेका मान्छेहरू घिच्छन्। कमसेकम आफूलाई सन्तोष के छ भने हिजो बेलुका पाने रोटी धोक्राएको भए पनि, सुक्खा रोटी टोकेको भए पनि रिसाएको साउले कमसेकम यसरी त सोधिदिएन, घिच्यौ बज्या, धोक्रियो साहेब, हसुर्नुभयो हजुर। अर्थ उही भए पनि जिउनार गर्नुभयो, भान्सा गर्नु, भात खानु र घिच्नुको ध्वनिमा ठुलो अन्तर छ। जिउनार भन्ने बित्तिकै 84 व्यञ्जनका दर्जनौँ दर्जन रिकापीहरू वरिपरि सजाएर बडे मानको थालमा घिउ चुइने पन्यु मसिनाको मसलदार भुजा पस्किएर चम्चाले एकपछि अर्को रिकापी चहारेको दृश्य ध्वनित हुन्छ। भान्सा गर्नुभन्दा कमसेकम दाल भात तरकारीको साथै ट्वाक्क एक थोक अचार, चारवटा मासु वा एक गिलास दुध र एक दुईवटा फलफुलको वासना आउँछ। भोजन गर्नुभन्दा निम्तालु बाहुन वा जोगी वा ज्वाइँ भानिजले निमन्त्रकको घरमा कुनै धार्मिक चाडपर्वमा दक्षिणा समेत लिई खिर, मालपुवा, र एक टपरी दही भात बजाएको बुझिन्छ। भात खानु मात्र भन्दा सिलावरको वा पितले थालमा पस्केको रातो रातो चपरी भात केही न केही एक थोक तरल तिउनसित मुछेर गाँस हाल्नु भन्ने बुझिन्छ। अधिकांश भद्र भलाद्मी कहाँ भात खाँदा फलफुलको त कुरै छाडौँ, दाल तरकारीको पनि नियमित प्रबन्ध हुँदैन, केवल भात खाए पुग्छ। यसैले प्राय दाल तरकारी खाए नखाए पनि वास्तै नराखी हामी सोध्ने गर्छौँ, भात खायौ? त्यही भात पनि उसिनेको पर्यो वा चामलको कायक मुकायम मकै कोदो फापर वा चनाले गराउनु पर्यो र जिब्रोमा अड्काइ अड्काइ लिनु पर्यो भने त्यसलाई घिचेको भन्नेमा कुनै आपत्ति छैन। कतिजनालाई रिस उठाएर वा कतिदेखि रिसाएर गर्नुपर्ने हामी जस्ताको पेट भर्ने क्रियालाई भान्सा गर्नुभयो भनी सोध्नु सट्टा घिच्नुभयो भनी सोधे स्वाभाविक नै ठहरिले कि भन्ने मेरो भनाइ छ। त शौचालयमा यति ज्ञान हासिल गरी जब म बाहिर निस्कन्छु, साउजी गनगनाइरहेको सुनिन्छ। हजुरहरूले यस्तो गरिदिएपछि हामीले के खाने भनिदिउँ जस्तो लाग्छ। तिमीले नाफा खाने, हामीले उधारो खाने। तर त्यसो नभनी म उसलाई आश्वासन दिन्छु, तिम्रो पैसा हामी खाँदैनौँ साउजी, अहिले केही दिन कम्पनीको हालत खराब भएकोले तलब आएको छैन, आउने बित्तिकै पुर्याउन पठाउँला। मेरो भद्र आश्वासनले साउजी त अस्वस्थ भएर जान्छ, तर भान्सा विभागकी अध्यक्ष श्रीमती देवीको लम्पे टिप्पणी आदेशार्थ प्रस्तुत हुन्छ। चामल, चिनी, चना, चम्सुर, रातो माटो, मट्टीतेल, हिङ, हलेदो, हिसाबको कापी, साबुन, साबदाना, स्टोभको वासर र सल्फा गुनाई। अफिसको माग फारम हुँदो हो त म त्यसलाई यसरी फाइलमा कोचिदिन्थेँ कि एक महिनापछि खोज्दा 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 पनि खोज्न फेरि अर्को एक महिना लागोस्। तर माग पर्यो बुढीकै, सारधाम पर्यो बुढीकै। जहानको समस्या पनि जनताको समस्या जस्तो टारेर टर्ने होइन क्यारे। न आश्वासनले टर्छ, न भाषणले, न योजना बनाएर टुङ्गिरहन्छ, न अभियान चलाएर। मैले त तुरुन्त आदेश मात्रै दिएर पुग्दैन, निकासा नै दिनुपर्छ, नत्र एक दिनपछि भात पाक्यो भनी सोध्ने अधिकार पनि मेरो हुने छैन। मलाई भान्सा गर्नुभयो भनी सोध्ने कर्तव्य पनि कसैको बाँकी रहने छैन। त्यसैले गिजाबाट टुथपेस्टको गाँज निकाल्दै म सम्झन थाल्छु, यस महिनामा उधारो नलिएको परिचित पसले कुनै बाँकी छ कि, या सापट नलिएको कुनै साथी वा सज्जन बाँकी छन् कि? तर तुरुन्तै सम्झनामा कोही पनि चढ्दैनन्। बरु यसपालि बत्ती धेरै चढेछ छोरो भन्छ, पानी धेरै चढेछ छोरी भन्छ, म पनि निकै चढेको छु भनी टेलिफोनको घन्टी ठोक्छ टिन्न। आधुनिक जीवनमा घन्टीको पनि घनिष्ठता छ भन्ने कुरा मान्नै पर्यो। प्रसुति गृहमा आमाको गर्भबाट जब म खुत्रुक्क ओर्लेथेँ, नर्स दिदीले टिङरिङ्ग घन्टी बजाई मेरो धरावतरणको सलामी दिएथिन् रे। त्यसैले स्कुल कलेजदेखि घर अफिससम्म नाना थरीको घन्टीले मलाई छोडेको छैन। बेला नकु बेला यो घन्टीदेखि यति झोक चल्छ कि उठाउँदै नउठाइदिउँ, तर कुनै भाग्य विधाताको घन्टी रहेछ भने के गर्ने, त्यसैले उठाउँछु। भान्जी मैयाको मधुर स्वर गुन्जिन्छ, उहाँ हजुरको मामालाई नभेटी नहुने छ रे, दिउँसो भेट हुँदैन भनेर हामीले अहिले त्यहीँ खाना आउँदैछौँ, माइजूलाई भनिदिनु होला। उहाँ हजुर तेलमा बनाएको कुरा जिउनार हुन्न, आफैलाई सुन्न धौधौ परेको सन्देश माइजू चाहिँलाई कसरी सुनाइदिने? त्यसैले म रिसिभरको साथै कुरो बटारेर उतैतिर फर्काइदिन्छु। होइन नानी, त्यस्तो जरुर भए उहाँ हजुरलाई किन दुःख, मेरो अहिले त्यतैपट्टि आउने काम छ, माइजू पनि भेट्न छ भन्थे, भान्सा त्यहीँ ठिक गर्नु, तिम्रो मामालाई तेलमा बनाएको मात्र होइन मट्टी तेलमा बनाएको पनि मिठो लाग्छ भनी बजैलाई सुनाइदिनु। भान्जी मैया खिलखिलाउँदै टेलिफोन राख्छिन्। एक जोर पाउन हटाउनुको साथै भान्जीकहाँ एक छाक भान्साको चुलो निम्तो माग्ने नकचराइमा आफू सफल भएकोमा मलाई टिएडिए सहितको विदेश भ्रमणको निम्तो माग्न सफल भए जस्तै खुसी लाग्यो। यही खुसीमा आराम कुर्सीमा बसी म मग्नसँग कोसेली फुक्न थालेँ। एकाएक एकजना बाजे चोकमा ठिङ्ग उभिएर न्याउरे स्वरमा पाती पढ्न थाले, अब्राह्म ब्रह्मानो ब्रह्मच्य। त्यसको मूल अर्थ न उनले बुझेका होलान् न मैले बुझेको छु, तर भावार्थ भने भात खानु हो। यो हाम्रो केटाकेटी र आइमै सबैले बुझेका छन्। त्यसैले उनीहरूले चुपचाप लागि एक मुठी भात बनाउने गेडा झोलीमा थपाइदिइहाले। बाजे हिँड्न नपाउँदै अर्को अवतार चोकमा अवतरित भयो। त्यो अवतार थियो दही दाजुको। दुई हातमा बडे बडे घैँटा झुन्डाएको, बीचमा घ्याम्पिएको गाँठोले सकि नसकी हिँड्नुपर्ने दही दाजु टोलभरिको परिचित विदूषक जस्तै थियो। झ्याल मुनि घैँटा बिसाउँदै मलाई नमस्कार गरेर उसले सविनय निवेदन गर्यो, 3 20 11 वर्ष खाइहालियो, अब 2-4 वर्ष खानालाई पर्नु हम्मे पर्यो हजुर। म सुनेको नसुने गरी उसले खानुको समस्या र आफ्नो खानुको समस्या जोड्न थाल्छु। केटाकेटीहरू उसलाई ठग बुढो, अन्डे बुढो, घ्याम्पे बुढो भन्दै गिज्याउँछन्। दोहीमा च्याउ मिलाएर ल्याउँछन् भन्छन्।
तर ऊ त्यस्ता टीका टिप्पणीको कुनै वास्ता गर्दैन, न घिज्जाइको वास्ता गर्छ न खिज्जाइको। खानाका लागि यस्ता उपेक्षा र अपमानहरू पहिल्यै पचाउनुपर्छ भन्ने उसको जीवन दर्शन 70 वर्षदेखिको अनुभवमा खारिएको दर्शन हो। सामान्य रूपमा दही चाहिँदैन बुढाबा भन्यो भने एकपल्ट राम्रै भाषण गर्छ। आज एकादशी, भोलि आइतबार। यो दही अघि पछिको जस्तो होइन, खावा दुधको दही खावा दुधको। धेरैजसो ऊ जित्छ, हामी हार्छौँ र दही किन्छौँ। थोरैजसो ऊ हार्छ, रन्कन्छ, फन्कन्छ, फेरि अर्को दिन टुप्लुक्क आइपुग्छ। दही दाजुको प्रस्थानपछि दुध मैया आइपुग्छ। एउटा फुलो परेको आँखो मतिर चढाएर निकै लजाए भित्र पस्छे र पहिले आफ्नो महत्त्व गाउँछे। आमालाई जाउन भनेको त गए मालिकहरू खुसाउँछन्, धेरै दुध किन्छन् भन्छन्। हुन पनि क्या भजै, ऊ त्यो टोलमा बस्ने देशी साहेब छ नि, आमाले लगेको बेला आधा माना दुध लिन्छ, म गएको बेला 2 माना लिन्छ र दुध ल्याएको ज्याला भनेर एक सुका पैसा बढ्ता पनि दिन्छ। दुधवाल्नी बुढीको भान्सा गर्ने कलामा तरुनी छोरीको कति मद्दत रहेछ भन्ने बुझ्न मलाई गाह्रो पर्दैन, तर चुरोट बेस्कन तान्न सिवाय अरू केही बोल्दिनँ। दुधमैया झ्यालमुनिबाट फेरि एक नजर मास्तिर चढाई लचकदार पैताला चाल्छे। म हेरिरहन्छु हेरिरहन्छु। हेर्दा हेर्दै धुवाको प्रवाहसित सम्झना प्रवाह पन्जिन्छ। एउटा सेतो मुसो खोरमा पालेर ज्योतिष हेर्न टुँडीखेलको छेउमा बसेको पिलन्धरे युवक बियरको थोत्रा टिन दुई चारवटा बटुलो सुकेनासले खाएको छोरालाई झुम्रे स्तन चुसाउँदै बेच्न बसेकी पसल्नी, बागेश्वरीको जलप्रसाद बाँड्न दिनहुँ अफिस अफिसमा चहार्ने बहिरा बागेश्वर पण्डित, दिनभरि होटेलको कप पखालेर साँझ चिउरा तरकारी चोरी स्वास्नी छोराछोरीलाई चारा लैजाने होटेल बोय, छेपारा बटुलेर उसुनी हरेक रोगको औषधि भन्दै दिनभर चिच्याउँदै हिँड्ने मुसहर सबै उही भान्सा भगवतीका उपासक हुन्। यस्ता प्रत्येक उपासकलाई दिनहुँ भेटेर कसले सोधिदिने भान्सा भो हजुर? बरु नेपथ्यबाट आफै फेरि सोधिन्छु, भान्सा भो बाबु? मुन्टो बटार्दा जुम्लुङ्ग उनी ठाइला बाजेको छोरा उपस्थित देखिन्छन्। म नमस्कार र प्रश्न दुवै फर्काउँदै सोध्छु, तपाईँको भान्सा भयो नि? पढे गुनेका नभए पनि 52 हन्डर 53 ठक्कर खाएका ठाइला बाजेको छोरा भन्छन्, भान्सा गर्न सकेको भए म बिहान बिहान बाबुलाई झिझलेर कतै बाहिदार खाली भो कि भनी धाइरहन्थे र बाबु। अनि उनी भान्सा गर्नुको लामो कथा हाल्दै आँखाभरि आँसु पारेर भन्छन्, हाम्रो मूल व्यथा नै भान्सा गर्नुको व्यथा हो बाबु, त्यसैले जो पायो उहीसँग भान्सा गरेको नगरेको नसोध्नु नै राम्रो बाबु, नसोध्नु नै राम्रो। त्यहाँदेखि मलाई पनि त्यस्तै लाग्छ, नसोध्नु नै राम्रो।